नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आज मैले तपाईहरुको लागि समसामयिक ज्ञान सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आएको छु। हालसालै यो २०८१ भाद्रसम्म अथवा योभन्दा अगाडि के के घटनाक्रमहरू घटे त्यसको बारेमा लोकसेवाले सोध्न सक्ने प्रश्नहरू छन्। अब एक नम्बरमा भर्खरै मात्रै चलचित्र बोर्डको नयाँ अध्यक्ष नियुक्त भएका छन्। चलचित्र बोर्डको अध्यक्षमा को नियुक्त भएका छन् त? उत्तर चाहिँ दिनेश डिसी है। दिनेश डिसी नियुक्त भएका छन् २०८१ भाद्र १३ गते, पहिला भुवन केसी थिए। दुई नम्बरमा नेपालको ४५औं प्रधानमन्त्रीको रूपमा केपी ओली कहिले नियुक्त भएका हुन् भनेको छ है। ४५औं प्रधानमन्त्री हालका प्रधानमन्त्री उनी चाहिँ २०८१ असार ३० गते नियुक्त भएका थिए भने ३१ गते शपथ ग्रहण थियो। ३ नम्बरमा नेपालको पहिलो महिला मुख्य सचिव को हुन् भनेको छ है। महिला मुख्य सचिव पहिलो चाहिँ लीलादेवी गर्तौला, यो चाहिँ हाम्रो नियुक्ति चाहिँ २०८१ साउन १० गते भएको थियो उनको। त्यस्तै १८ जनाको ज्यान जाने गरी एउटा दुःखद घटना घटेको थियो, सौर्य एयरलाइन्सको दुर्घटना भएको थियो। कहिले भएको थियो त भन्दा २०८१ साउन ९ गते भएको थियो है। त्यस्तै अब नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने देशको सङ्ख्या कति पुगेको छ त? अहिले चाहिँ उत्तर चाहिँ १८३ देश पुगेका छन्। अन्तिम सम्बन्ध भएको चाहिँ किरिबाटी हो है, २०२४ जुलाई १८मा। त्यस्तै कामी रिता शेर्पाले कतिौँ पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेका छन् भनेको छ। यो चाहिँ ३०औँ पटक सगरमाथा आरोहण गरेर सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने कीर्तिमान कायम गरेका छन्। अनि पानी सम्मेलन थियो २०२४, यो १०औँ पानी सम्मेलन थियो अहिलेको, कहाँ भएको थियो त भन्दा इन्डोनेसियाको बालीमा भएको थियो भने २०२४ मे १८ देखि २५ सम्म भएको थियो। ८मा नेपाल आइडल सिजन ५ का विजेता को हुन् भनेको छ है। नेपाल आइडल सिजन ५ भर्खरै सकिएको छ, त्यसका विजेता चाहिँ करण परियार हुन् भने उनी बर्दियाका थिए। उपविजेता चाहिँ सलोमी गुरुङ पोखराकी हुन् है। असार ८ २०८१मा चाहिँ ग्रान्ड फिनाली भएको थियो। त्यस्तै ९मा नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री कहिले भए भनेको छ है। तेस्रो पटक नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्ने दोस्रो प्रधानमन्त्री हुन्, तेस्रो पटक भएका छन् उनी २०२४ जुन ७मा। त्यस्तै अब नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो भने चाहिँ यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए भने २०८१ वैशाख ३ गते भएको थियो। त्यसको लम्बाइ २.६८८ किलोमिटर रहेको छ। अब दशौँ योग दिवस २०२४ को नारा के थियो भने चाहिँ दशौँ योग दिवस २०२४ को नारा चाहिँ yoga for self and society भन्ने थियो। योग दिवस चाहिँ जुन २१ मा मनाइन्छ है। १२मा कतारका राजा नेपाल भ्रमणको लागि काठमाडौँ कहिले आइपुगेका थिए भने चाहिँ काठमाडौँ चाहिँ उनी वैशाखको ११ गते आइपुगेका थिए। २०२१ साल वैशाखको ११ गते २ दिने भ्रमण गरेर Sheikh Tamim bin Hamad Al Thani भन्ने थिए नाम। नेपालमा विदेशी पर्यटक औसत बसाइ कति रहेको छ भनेर चाहिँ १३ नम्बरमा यो चाहिँ १३.२ दिन छ भने उनीहरूको औसत खर्च चाहिँ ४१ अमेरिकी डलर। १४मा नयाँ महालेखा परीक्षकमा कसलाई नियुक्ति गरियो भनेको छ। यो चाहिँ तोयम राईलाई चाहिँ नयाँ महालेखा परीक्षकको रूपमा नियुक्ति गरिएको हो २०८१ वैशाख ६ गतेदेखि है। १५मा केपी ओली, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाही लगायतका नेता अभिनीत चलचित्र कुन हो भनेको छ। हालसालै आएको चलचित्रमा उनीहरू रमित ढुङ्गानाको चलचित्रमा नमेटिने घाउमा चाहिँ उनीहरू गरेका छन्। २०८१ भाद्र ७ देखि प्रदर्शन भएको छ। १६मा २०८० चैत २ गतेदेखि ८ गतेसम्म आयोजना भएको अन्तर्प्रदेशीय खेलमा प्रथम भएको प्रदेश कुन हो भनेको छ। यो चाहिँ बागमती प्रदेश हो है। १७मा कामी रिता शेर्पाले कतिौँ पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेका छन् भन्ने कुरा चाहिँ अघि पनि प्रश्न आइसक्यो। यसको उत्तर चाहिँ ३०औँ पटक है। ३०औँ पटक चाहिँ २०८१ जेठ ९ गते आरोहण गरेका थिए। १८मा लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भएको थियो भने चाहिँ लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन भएको छ, त्यो चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भएको थियो २०८० फागुनको २३ र २४ गते। त्यस्तै १९ नम्बरमा विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भने चाहिँ विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई ११मा मनाइन्छ है। विश्वको जनसङ्ख्या ८ बिलियन कहिले पुग्यो भनेको छ। यो चाहिँ २०२२ नोभेम्बर १५मा चाहिँ पुगेको है, नोभेम्बर १५मा। अनि 8 बिलियन पर्सन चाहिँ भिन्सी माप्साङ बेबी भन्ने बेबी गर्ललाई मानिन्छ है। सरकारले हुम्लु जातिलाई कहिले जनजातिको सूचीमा राख्ने घोषणा गरेको थियो भनेको छ। हुम्लु जातिलाई चाहिँ २०८१ साल असारको २७ गते घोषणा गरेर जम्मा जनजाति सङ्ख्या ६१ जना पुगेको छ। २३मा मिस नेपाल २०२४ बन्न सफल महिला को हुन् भनेको छ है। मिस नेपाल २०२४ चाहिँ आस्मा कुमारी केसी। त्यस्तै मदन पुरस्कार २०७९ कुन पुस्तकले प्राप्त गर्यो भनेको छ है। मदन पुरस्कार २०७९ चाहिँ विवेक ओझाको ऐठन भन्ने पुस्तकले प्राप्त गरेको थियो है।
त्यस्तै मदन पुरस्कार 2080 यो चाहिँ हालसालै भएको, आजै मात्र निर्णय भएको कुन पुस्तकलाई प्रदान गरियो भन्दा यो चाहिँ मुकाम रणमैदान भन्ने पुस्तकलाई, जसका लेखक थिए मोहन मैनाली। त्यस्तै जगदम्बश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ? यो चाहिँ प्रा डाक्टर योगेन्द्र प्रसाद यादवलाई। 33औं संस्करणको पेरिस ओलम्पिकमा नेपालबाट कति खेलाडी सहभागी थिए भनेको छ है 27 नम्बरमा। यो चाहिँ नेपालबाट 7 जना खेलाडी चाहिँ सहभागी थिए। अनि फर्स्ट चाहिँ अमेरिका भएको थियो है यसमा चाहिँ। 34औं संस्करण चाहिँ अमेरिकामा हुँदैछ। 28मा ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो भनेको छ है। यो चाहिँ 2024 को अगस्त 9 गते भएको थियो। 29मा Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कुन राष्ट्रले जित्यो भनेको छ।
यसको उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नु होला है त।